मोर स्पेस, यत्रो मान्छे हुँदा पनि यत्रो स्पेसियस भएर इजी हिँड्न पाउँदा चाहिँ खुसी लागेको छ।
ए खचाखच भएर मान्छे पाइलो सार्न सकिँदैन थियो होइन, अहिले चाहिँ एकदम राम्रो भएको छ।
एकदम राम्रो भएको छ। अहिले त खुसियाली एकदम कस्तो फिल भएको छ भने कहाँ आए जस्तै भइरहेको, नेपालमा हो कि अर्कै ठाउँ भन्ने जस्तो भइरहेको।
चाहिँ बालेन सरले एकदम राम्रो गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। हामी यस नगरपालिकाका नभए पनि हामी भैरवदेखि आएका छौँ, तर यो देख्दा खुसी लाग्छ। हाम्रो नगरमा पनि यस्तै होस् भन्ने कामना गर्दछु।
एकदमै राम्रो, अहिले चाहिँ एकदमै कम्फर्टेबल छ हामीलाई हिँड्नलाई पनि त्यस्तो छैन। पहिला जस्तो चाहिँ हामीलाई हिँड्दाखेरि पनि गाह्रो हुने, अहिले त्यस्तो छैन। अहिले यत्रो जनताहरू छ तर पनि छैन त्यस्तो भिडभाड भएको त धेरै छ, तर त्यस्तो फिल भएन यसपालि चाहिँ हामीलाई।
ओ my God, म त 7 वर्ष पछाडि अस्ट्रेलियाबाट आएँ यहाँको, हिजो भर्खर आएको।
हजुर, हजुर,
My God, too much hectic, तर रमाइलो भइरहेछ।
एकदम रमाइलो छ है,
रमाइलो एकदम एकदम।
आज काठमाडौँ सक्षम हुन्छ नि, भोलि यसको देखादेखि अरू नगरपालिकाले पनि प्रतिस्पर्धामा आउँछ र अरू नगरपालिका पनि राम्रो हुँदै गएर देश राम्रो बन्छ कि। हामीले नगर काठमाडौँको मात्रै नगर भनेर काठमाडौँको नगरपालिकाको मेयर मात्रै भनेर उहाँलाई फोकस गर्ने होइन कि, उहाँको देखा सिकीलाई अर्को मेयरले गर्नुहुन्छ गर्दाखेरि यस्तै गरेर त नेपाल बन्छ नि, के हाम्रो देश बन्छ थोरै थोरैले गर्दा नि। तर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरलाई ह्याप्पी दशैं पनि है।
Thank you, thank you so much. Balen शाहलाई all the best, सुरक्षित रहनु होला। देशको माहौल ठिक छैन, आफू बस्नु, तपाईँ बचेपछि हामी सबै बच्छ, हामी सबै सुरक्षित हुन्छ, हामी सबैको काम हुन्छ।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं नजिकै आएसँगै यो न्यु रोड क्षेत्रमा अत्याधिक मानिसहरूको भिड बढेको छ, पैदल यात्रीहरूको भिड बढेको छ, सपिङ गर्न आउने मानिसहरूको भिड बढेको छ। मेयर बालेन शाहले पहिलेको भन्दा न्यु रोड क्षेत्रमा ठुलो चौडा फुटपाथ बनाएसँगै मानिसहरूलाई हिँड्न सजिलो भएको कुरा उहाँहरूले बताउनु भएको छ। विशेष गरी मेयर बालेन शाहले यति राम्रो फुटपाथ बनाएको कारण स्वतःस्फूर्त रूपमा मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ। चाडबाडको बेलामा अत्याधिक भिड हुने यो ठाउँमा अरू समयभन्दा यो चाडबाडको बेलामा हिँड्नको लागि धेरै गाह्रो हुने गर्दथ्यो पैदल यात्रीलाई। अहिले भने पहिलेको भन्दा धेरै सहज भएको कुरा पैदल यात्रीहरूले बताइरहनु भएको छ।
हामी भैरवबाट काठमाडौँ सपिङ गर्न आएको छौँ।
होइन, योभन्दा पहिला पनि यो बाटो पक्कै हिँड्नु भएको थियो होला हजुरहरू?
आएको थिएँ।
फुटपाथ भएपछिको कस्तो पाउनु भयो यो चाहिँ अहिले?
धेरै राम्रो भयो। यो चाहिँ बालेन सरले एकदम राम्रो गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। हामी यस नगरपालिकाका नभए पनि हामी भैरवदेखि आएका छौँ, तर यो देख्दा खुसी लाग्छ। हाम्रो नगरमा पनि यस्तै होस् भन्ने कामना गर्दा।
Hustle and bustle is really good, एकदम मिस भएको थियो।
जस्तो अब 3-4 महिना अगाडिसम्म यो फुटपाथ साँघुरो थियो होइन, अहिले चाहिँ अलिकति चाक्लो भएको छ।
तपाईँको न्युजमा मात्र देखिरहेको, तर अहिले रियलमै देख्दाखेरि चाहिँ एकदम गुड फिल भयो। मोर स्पेस, यत्रो मान्छे हुँदा पनि यत्रो स्पेसियस भएर इजी हिँड्न पाउँदा चाहिँ खुसी लागेको छ।
बालेन शाहको मुक्त कण्ठले प्रशंसा गर्नुभयो होइन, बालेन शाह तपाईँको पालिकाको त होइन, उहाँको कामहरू कसरी हेरिरहनु भएको छ बाहिरबाट भए पनि?
हामीले उहाँको कामहरू चाहिँ फेसबुकबाट हामीले हेरिरहेका छौँ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ, अहिले त्यो सञ्चार माध्यमबाट त उहाँ भाइरल हुनुभएको छ, तर उहाँको कामले चाहिँ उहाँलाई भाइरल बनाएको छ। त्यसको लागि हामी मात्र नभए देश विदेशका मान्छेहरूले पनि उहाँलाई मुक्त कण्ठबाट प्रशंसा गरिरहेको हामीले युट्युबमा देखिरहेका छौँ। पाकिस्तानले, इन्डियाले नेपालको मेयर भन्ने जुन हिसाबले प्रशंसा गर्छ त्यो त हामीलाई गौरवको विषय हो नि त। उहाँ नगरपालिकाको मेयर हुनुहुन्छ, तर उहाँ त नेपालको हुनुहुन्छ नि त एउटा नागरिक, त्यो हामीलाई पनि एकदम गर्व भएको छ। सबै नगरपालिकाले यस्तै मेयर पाउनु भन्ने कामना गर्दछु।
जस्तो कस्तो लाग्छ यहाँ बालेन शाहको काम, कस्तो के भन्नुहुन्छ?
एकदमै राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ बालेन शाहको काम देखेर हामीलाई एकदमै खुसी छौँ हामी।
बहिनी?
राम्रो लाग्छ हजुर, बालेन शाहको काम देखेर म त के भन्छु, धन्यवाद भन्न चाहन्छु।
एकदमै है? के भन्नुहुन्छ बालेन शाहलाई?
यस्तै प्रगति गर्नु होला, साथ सपोर्ट छ जनताको भन्न चाहिँ। राम्रो, अहिले चाहिँ एकदमै कम्फर्टेबल छ हामीलाई हिँड्नलाई पनि त्यस्तो छैन। पहिला जस्तो चाहिँ हामीलाई हिँड्दाखेरि पनि गाह्रो हुने, अहिले त्यस्तो छैन। अहिले यत्रो जनताहरू छ तर पनि छैन त्यस्तो भिडभाड भएको त धेरै छ, तर त्यस्तो फिल भएन यसपालि चाहिँ हामीलाई।
बालेन शाहले गरेको काम ठिक छ होइन, धेरै विरोध गर्नेले पनि धेरै विरोध गर्यो, तर एकदम ठिक छ बालेन शाहको काम।
पहिला त यहाँ मान्छेहरू हिँड्दाखेरि एक आपसमा ठोक्किने होइन,
अहिले चाहिँ अलिक फ्रिली हिँड्न पाखा, आवत जावत गर्न अलिक सजिलो भएको पहिलाभन्दा, त्यही हो।
सपिङ गर्नुभयो?
हजुर, अलिअलि, धेरै त होइन, हल्का।
एकदम राम्रो भएको छ। अहिले त खुसियाली एकदम कस्तो फिल भएको छ भने कहाँ आए जस्तै भइरहेको, नेपालमा हो कि अर्कै ठाउँ भन्ने जस्तो भइरहेको। त्यो पहिलाको यहाँ मान्छे ठोकेर हिँडेर यहाँ कुइना हानेर हुन्थ्यो, अहिले हेर्नु कति सबै ठाउँ यस्तो भइदियो कस्तो हुन्थ्यो होला जस्तो लागिरहेछ।
के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई धेरै राम्रो काम होइन, भोट पनि दिए हो हामी, यही महानगरपालिकाकै हो, उहाँलाई भोट हालेको हो। अनि हामीले प्रचार प्रसार पनि गरे हो आफ्नो तर्फबाट, एकदम मनपर्छ, राम्रो काम।
अनि जसरी अहिले पछिल्लो समय बालेन शाहले काम गरिरहनु भएको छ नि, कसरी हेर्नु भएको छ बालेनको कामलाई? तपाईँहरूको अपेक्षा अनुसार काम गरिरहनु भएको छ?
काम एकदम राम्रो छ, गर्न दिनुपर्छ, सबले सपोर्ट गर्नु पऱ्यो युवाहरू जतिले उहाँलाई।
राम्रो गर्नुभएको छ अनि अगाडि बढ्नुहोस्, नडराउनुहोस्, युवाले सबले साथ दिनुपर्छ, उहाँलाई गर्न दिनुपर्छ बस।
पछिल्लो समय उहाँलाई चाहिँ काम गर्न नदिने प्रवृत्ति अलिकति बढ्या छ होइन?
त्यो त अब भइहाल्छ, मान्छे पुरानो बानी कहाँ छोड्छन् र होइन। अब मान्छेहरूको त्यो पुरानो हेबिट भइहाल्छ, गर्न नदिने, तर उहाँले आफ्नो ठाउँ छोड्नु हुँदैन, आफ्नो हिम्मत आँटलाई छोड्नु हुँदैन, बस त्यही भन्न चाहेँ है म।
अलिक तलपट्टि अघि म गएको थिएँ, एकदम गाह्रो थियो, हामीले रोडमै हिँड्नु परेको थियो है, एकदम गाह्रो भएको थियो। तर यता चाहिँ हामी रोडमै हिँड्नलाई सजिलो भएको छ बाटोमै।
जस्तो हामीले यसो रिपोर्टिङ गर्दै गर्दा बाटोमा चाहिँ अब होइन रेन्डमली मान्छेहरू चुज गरिरहेको छौँ।
हजुर
तपाईँ त 7 वर्ष बाहिर बसेर पनि आउनु भएको रहेछ होइन? अहिले 7 वर्षपछि नेपाल फर्केर चाहिँ यो न्यु रोडमा आज भनौँ काठमाडौँमा तपाईँ ट्राभल गरिरहँदा कस्तो पाउनु भएको छ 7 वर्ष पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ?
काठमाडौँ त धेरै चेन्ज भयो, स्पेसली यो एरिया चाहिँ एकदम डिफ्रेन्ट, एकदम तपाईँको यहाँनिर नत्र हिँड्न सक्ने ठाउँ हुँदैन थियो, गाडी नै गाडी, तपाईँको बाइकै बाइक पार्क भएको हुन्थ्यो। त्यो मैले देखेको 7 वर्ष अगाडिको न्यु रोड र अहिलेको ह्युज डिफ्रेन्स, लभ it, एकदम राम्रो अहिलेको।
के भन्नुहुन्छ बालेन शाहलाई?
Thank you so much. अनि keep the good work continue होइन, जे गरिराख्नु भएको छ लभिङ it, अनि thank you so much.
जस्तो तपाईँले सामाजिक सञ्जाल फेसबुक युट्युबमा हेरिरहँदा र अहिले काठमाडौँमा यहाँ सपिङका लागि न्यु रोडमा हुनुहुन्छ होइन, अहिले यहाँको यो अवस्था हेर्दाखेरि के साँच्चै बालेन शाहले काम गर्नुभएको रहेछ?
काम गर्नुभएको छ, तर उहाँको काममा धेरै विरोध आएको हामीले टिकटक माध्यमबाट पनि देखेका छौँ। तर त्यो विरोध नगरिदिनु हुन, उहाँलाई सपोर्ट गरिदिनु हुन हामीले अनुरोध गर्दछौँ। हामी यस नगरपालिकाका नभएर पनि यस देशका नागरिक हो। आज काठमाडौँ सक्षम हुन्छ नि, भोलि यसको देखादेखि अरू नगरपालिकाले पनि प्रतिस्पर्धामा आउँछ र अरू नगरपालिका पनि राम्रो हुँदै गएर देश राम्रो बन्छ कि। हामीले नगर काठमाडौँको मात्रै नगर भनेर काठमाडौँको नगरपालिकाको मेयर मात्रै भनेर उहाँलाई फोकस गर्ने होइन कि, उहाँको देखा सिकीलाई अर्को मेयरले गर्नुहुन्छ गर्दाखेरि यसै गरेर त नेपाल बन्छ नि, के हाम्रो देश बन्छ थोरै थोरैले गर्दा नि। तर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँको big fan.
हजुरलाई Happy दशैं पनि है। हजुर Happy Dashain.
Thank you, thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ।
न्यु रोडको अहिले यो भर्खरै बनेको फुटपाथमा हिँडिरहनु भएको छ होइन, यहाँभन्दा पहिला पनि पक्कै हिँड्नुहुन्थ्यो होला, कस्तो लागिरहेछ यो
हजुर हजुर हजुर, एकदमै राम्रो, रमाइलो लागिरहेछ।
है? के भन्नुहुन्छ बालेन शाहलाई?
पहिलाभन्दा अलिकति धेरै डिफ्रेन्ट छ है। पहिला चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो हिँड्नलाई, अहिले चाहिँ एकदम कम्फर्टेबल हिसाबले हिँड्न पाखा, त्यही खुसी लाग्छ।
यस्तो सपिङ गर्नुभयो होइन त?
गरे छैन, हामीले भेटेकै छैनौँ, अब गर्न लागेको, भर्खरै पुग्यौँ।
गरेको छैन।
ल हजुरहरूलाई पनि ह्याप्पी दशैं है त।
हजुरलाई पनि ह्याप्पी दसैँ। Thank you दाइ।
हस्, thank you, thank you.
हस्, thank.
राम्रो छ।
कति वर्ष भयो हजुरहरू चाहिँ यहाँ न्यु रोडमा सपिङ गर्न आउनु लाग्नु भयो?
62 63 पछाडिदेखि नै हो होइन काठमाडौँ बस्न थालेको।
हजुर,
अहिले त धेरै फरक छ, ठिक छ।
जस्तो योभन्दा अगाडि र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ यो फुटपाथको?
अब खुल्ला छ होइन, खुल्ला हुँदा त डेफिनेटली फरक त भइ नै हाल्छ।
हजुर,
पहिला साँघुरो थियो, अहिले खुल्ला छ।
पहिला त न्यु रोडमा हुनुहुन्छ होइन, पहिलाको फुटपाथ र अहिलेको जुन यो अलिकति चाक्लो बनेको छ होइन यहाँको फुटपाथ, कस्तो भएको छ? तपाईँहरूलाई कतिको सहजता भएको छ?
सहज त पक्कै पनि भयो होइन, तर हामीलाई सहज हुँदाहुँदै गाडीवालालाई पनि असहज भएको कि
गाडीवालालाई असहज भएको देख्नुभयो?
अलिकति साँघुरो बाटो भएर साधन बढी भएको भएर रोडभन्दा फुटपाथ बढी भयो कि भन्ने हामीलाई लाग्यो।
हजुर,
तर फुटपाथ हिँड्नेहरूका लागि त यो सहज नै भएको छ।
एकदम राम्रो भएको छ है। कति वर्ष भयो हजुर न्यु रोडमा सपिङ गर्न आउन थाल्नु भएको?
अब यहाँ काठमाडौँ बसेको 22 वर्ष भयो, त्यही नै हो। म आउँछु, म त्यहाँ जागिर पनि गर्ने हुनाले मेरो त यो रेगुलर हिँड्ने बाटै हो।
ए भनेपछि अब विशेष गरी यो बाटो तपाईँले 2-3 महिना पहिला हिँड्दा र अहिले हिँड्दामा के फरक पाउनु भएको छ?
त्यो त धेरै सहज भएको छ, एक्सिडेन्ट हुने कम सम्भावना कम छ है। अब यहाँका कुनै कुरा मैले भनिहालेँ नि, पहिला फाइदाका लागि अगाडि बेफाइदा पनि त्यत्तिकै छ भने जस्तो एउटा पक्षलाई फाइदा हुँदा अर्को पक्षलाई बेफाइदा पनि भयो। कुरो त्यति।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
त्यस्तो पहिलाभन्दा सहज भएको छ नि है।
एकदमै 7 वर्ष अगाडि म आएर हिँडेको र अहिले हिँडेकोमा धेरै फरक छ, धेरै नै आनन्द, धेरै सजिलो, एकदम इजी।
दिदी नमस्ते, आरामै हुन्छ?
नमस्ते। हजुर आरामै छौँ।
कस्तो लागिरहेछ दिदी यो फुटपाथ पहिलाको र अहिलेको के पाउनु भएको छ फरक?
एकदम खुसी लागिरहेछ होइन, अलि भिडभाड पनि कम भएको छ, हिँड्दा एकदम फराकिलो कम्फर्टेबल भएर हिँड्नु पाएको छ।
हजुर।